सामु चाहिँ बुद्ध नेपालमा जन्मिएको एउटा सन्देश सहितको शान्ति पदयात्रा हरेक वर्ष हामीले जापानमा आयोजना गर्दै आइरहेको छ र आज यो कार्यक्रमको आयोजना गरेको छ एनआरएनए जापानले। र
नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी जापानमा केही वर्षदेखि बुद्ध शान्ति पदयात्रा गरेका छौँ। केही समय पहिला नेपाल जापान युथ क्लब र we for Nepali गर्दै आएको यस कार्यक्रम गत वर्षदेखि एनआरएन जापानले र जापान स्थित संस्थाहरूले गरेको कुरा यहाँलाई जानकारी गर्न चाहन्छु। र आज हामी 2563औँ बुद्ध जयन्तीको अवसरमा यस हिबिया पार्कबाट हाम्रो र्याली सुरु हुनेछ र आजको यस कार्यक्रमका संयोजक श्री सरोज खत्रीज्यूलाई कार्यक्रमको विषयवस्तुका बारेमा र यहाँलाई स्वागत गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। हामी विदेशमा जापानमा बसेर पनि यसरी वार्षिक रूपमा गर्दै आएको कार्यक्रम भगवान बुद्ध नेपालमा जन्मिनु भएको भन्ने कुरा चाहिँ स्वयंसिद्ध तथ्य कुरा हो। तर पनि यही बहाना यही नाम लिएर चाहिँ हामी फेरि यो जापानको मुख्य सहर टोकियोमा चाहिँ यसरी एकजुट भएर चाहिँ दाजुभाइ दिदीबहिनीहरू बस्न पाएका छौँ। हामी आयोजक संस्था एनआरएनए जापानको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको यो र्याली अब यहाँ हिबिया पार्कबाट चाहिँ सुरु हुन्छ र यो र्याली अब यहाँबाट सुरु भइसकेपछि लगभग 40 मिनट जति हामी चाहिँ पैदल यात्रा गर्नेछौँ, जुन शान्तिपूर्ण ढङ्गले हुनेछ। यसमा चाहिँ हाम्रो चाहिँ हल्का एउटा चाहिँ बोल्ने कुराहरू पनि छन्, त्यो चाहिँ पेपरमा प्रिन्ट भएर यहाँ दिएको छ, त्यही बोल्नु होला। र यहाँबाट सुरु भइसकेपछि हाम्रो चाहिँ यो अन्त्य हुने चाहिँ कोनियाबासी कोहे पार्कमा चाहिँ यहीँबाट गिन्जाबाट नजिकै छ, त्यहाँ गएर चाहिँ अन्त्य हुन्छ। त्योपछि शान्तिपूर्ण ढङ्गले समापन हुन्छ। र फेरि पनि हरेक वर्ष जस्तै यहाँहरू चाहिँ आफ्नो अमूल्य समय यहाँ हामीलाई दिएर चाहिँ यहाँहरू आइदिनु भएकोमा संयोजकको तर्फबाट म सरोज कुमार खत्री, लेलिन भट्टचन र शिव पौडेल यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो अभियान एनआरएनए जापानको अभियानमा साथ दिनुभएकोमा यहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
के बोलिदिनु किन मौन बस्नु भयो? कस्तो लागिरहेको
भिजिट नेपाल 2020 को
के भन्नु न?
धन्यवाद संयोजकज्यू।
प्रमोसनका साथसाथमा बुद्ध नेपालमा जन्मेका हुन् भन्ने जानकारी दिन जापानमा अहिले यो बुद्ध शान्ति र्याली गरिएको छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विश्वभरि जापान रहनु भएको छ।
हामीले पाएको निर्धारित समय अब केही समयपछि सुरु हुनेछ र पुलिस प्रशासनबाट हामीले आज्ञा अनुरोध पाएपछि हामी यहाँबाट र्याली सुरु गर्नेछौँ। केही समयको लागि धैर्य गरिदिनु होला।
उहाँहरूले आफ्नो आफ्नो तर्फबाट नेपाललाई भिजिट नेपाल 2020 को रूपमा सेलिब्रेट गर्नुहुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
राजन दाइ,
यो कार्यक्रमलाई निरन्तर धेरै पलदेखि नै हामीलाई सहयोग गरिदिनुभएका हाम्रा मिन्चे भिनाजुलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
जापान पनि जिन्दाबाद। तल कमेन्ट गर्नु होला यस्तो खाले कार्यक्रम विदेशमा हुनु राम्रो हो कि होइन भनेर, होइन?
शिव पौडेल सर एनआरएन जापानका उपाध्यक्ष पनि आइपुग्नु भएको छ।
राम्रो होइन भने किन हो भनेर भनेर कारण पनि तल कमेन्ट गर्नु होला।
शरद कुमार गौतम दाई, नारायण प्रसाद ढकाल यहाँलाई पनि हार्दिक स्वागत छ। हेर्नुहोला, सेयर गर्नुहोला। भिजिट नेपाल 2020लाई सफल बनाउनु हुन अनुरोध गरिन्छ।
अब यहाँबाट दाइ हिबिया पार्क होइन, हिबिया पार्कबाट चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। अब
जापानको हिबिया पार्कमा हामी रहेका छौँ। नारायण नेउपानेजी धन्यवाद, तपाईँको यो उत्कृष्ट कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद छ।
सबैजनाले हेर्दै हुनुहुन्छ भिडियोलाई। सबैजनाले आफ्नो कमेन्ट तल गरिदिनु होला, कतिको राम्रो हो होइन यो खाले प्रोग्राम होइन भने पनि किन भनेर कमेन्ट गरिदिनु।
चाहिँ यहाँ
間開けて、間。
ランナー来ますから、ランナー切るんだ、開けて。ランナー取りますよ、ランナー。पुरुषोत्तम लामिछानेजी, यहाँलाई हार्दिक स्वागत छ। रोशन सत्यजी, thank you, thank you, धन्यवाद तपाईँको महत्त्वपूर्ण कमेन्टको लागि। निरा उपाध्याय म्याडम पनि आइपुग्नु भयो।
まもなくデモ隊出ますので、トラックの運転手さん移動お願いします。
मदन कुमारजी धन्यवाद, धन्यवाद। सुरेश घिमिरेजी पनि आइपुग्नु भयो। सुरेशजी के छ खबर? लाइक कमेन्ट सेयर गरिदिनु होला।
Buddha was born in Nepal.
ओ दाजु,
Buddha was born in Nepal. Buddha was born in Nepal. Osaka sama no umare kekko wa Nepal da. Osaka sama no umare kekko wa Nepal da. Osaka sama no umare kekko wa Nepal da. Osaka sama wa Lumbini no umare da.
Bhupendra बरुवालजी धन्यवाद, धन्यवाद। राणा विशालजी धन्यवाद। ओहो अध्यक्षज्यू, साकुरा फेरि फुल्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने र्यालीको साथ अब जापानको हिबिया पार्कबाट यो र्याली सुरु भइसकेको छ। ल, यहाँहरूको महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी बिदा माग्न चाहन्छौँ।